सर्वप्रथम सर हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
र यो फुलै फुलले सजिएको यो सुन्दर घरको आँगनमा यसरी चटक्क दौरा सुरुवालसँग तपाईँ यहाँ सजिएको मैले देखेँ। आज विशेष यस ठाउँमा कार्यक्रमहरू केही रहेको छ कि?
होइन, आज चाहिँ हाम्रो कविता आङबुवाङ पालुङ्गा बोजू उहाँको अत्यन्तै सुमधुर स्वरले सजिएको एउटा पालाम, अत्यन्तै मिठो पालाम, जुन पालामको चाहिँ सुटिङ थियो, त्यो सुटिङको लागि चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ। हजुर,
भनेपछि आज यस जुन यो सुन्दर घरको आँगनमा तपाईँ यो सजिएर आउनुको कारण चाहिँ यहाँ सुटिङको कार्यक्रम हुन गइरहेको रहेछ भन्ने कुरो हामीले बुझ्यौँ।
यो चाहिँ अत्यन्तै विशुद्ध लिम्बू भाषाको गीत हो, पालाम हो। यो चाहिँ हाम्रो लिम्बू कला संस्कृति परम्परा जुन युग युगान्तर प्राचीनकालदेखि चलिआएको चाहिँ हाम्रो एउटा पालाम, जुन पालामलाई चाहिँ भविष्यमा पनि जीवन्त राख्नको लागि चाहिँ यसलाई सुटिङ गर्नको लागि आज हामी यहाँ सबै साथीहरू उपस्थित भएर चाहिँ यो पालामलाई सुन्दर ढङ्गले चाहिँ हामीले सुटिङ गर्न गइरहेका छौँ, गरिरहेका छौँ। अब यो चाहिँ अब कालान्तरदेखि चलिआएको लिम्बू परम्परामा आधारित एउटा गीत हो, जसलाई चाहिँ हाम्रो लिम्बू भाषामा पालाम भनिन्छ र प्रायःजसो यसलाई पालाम भनेर नै प्रायः सबैले चाहिँ बुझिराखेका छन्। यो चाहिँ लिम्बू भाषाबाट चाहिँ एउटा दोहोरीको रूपमा चाहिँ यसलाई गाइन्छ। यसलाई चाहिँ प्रायः लिम्बू भाषामा नै हुन्छ। यसमा चाहिँ लिम्बू भाषाको कला संस्कृति परम्परा पहिलादेखि युग युगान्तरदेखि चलिआएको चाहिँ यो हाम्रो प्राचीन एउटा सम्पत्ति हो, सम्पदा हो। अहिले चाहिँ अब यो युगमा अलिकति लिम्बू भाषा बोल्ने मान्छेहरू कम हुन्छन्। त्यसले गर्दाखेरि हाम्रो भावी पुस्तालाई पनि हाम्रो कालान्तरमा चाहिँ लिम्बूहरूको परम्परा यस्तो थियो भन्ने कुरा चाहिँ यसले पछिसम्म जोगाएर राख्छ भन्ने चाहिँ मलाई आशा छ।
हजुरले जुन यो लिम्बू भाषामा आधारित लिम्बू पालामको सुटिङ यसरी गर्दै गर्दाखेरि अब पालामहरू प्रायःजसो पहिला पहिला तपाईँहरूले पनि गाएर हिँड्नुभयो होला, पालाम भनेर हिँड्नुभयो होला। अबको यो मसिनो पुस्ताहरूले चाहिँ यो पालाम बुझ्छन् कि बुझ्दैनन् होला?
अनि यो अब अहिले चाहिँ अलिकति लिम्बू भाषा चाहिँ हाम्रा सन्ततिहरूले अलि बिर्सिँदै गएको कारणले गर्दाखेरि बिर्सिन सक्छ कि भन्ने चाहिँ लागेको छ। तर यसलाई बिर्सिनु हुँदैन, किनकि अब हामी त पहिला गाउँघरको मेलापातहरू जस्तै पुसे मेला, लाखे जात्राहरूमा चाहिँ हामीले 3 दिन 3 रातसम्म पनि धान नाचेर हिँडेको हो। त्यतिखेर त अत्यन्तै प्रख्यात थियो। त्यतिखेर सबै हाम्रा जेनेरेसनका हाम्रा लिम्बू दाजुभाइहरू चाहिँ लिम्बू भाषा बोल्थे। लिम्बू भाषाकै लिम्बू कल्चरका वेशभूषाहरू लगाएर चाहिँ हामी 3 दिन 3 रात अत्यन्तै सभ्य ढङ्गले चाहिँ हामी त्यतिखेर धान नाच्थ्यौँ। अब अहिले चाहिँ अलिकति कल्चरमा चाहिँ केही फरक आएको हो कि भन्ने चाहिँ लाग्छ, तर यो फरक हुँदैन। त्यतिखेरकै जुन प्रयोग छ, जुन प्रकारको चाहिँ पालामहरू त्यतिखेर भनिन्थ्यो, अहिले पनि त्यही पालामका टुक्काहरू, त्यही शब्दहरू चयन गरेर चाहिँ अहिले सुन्दर तरिकाले चाहिँ यसरी हामीले चाहिँ एउटा भिडियो मार्फत भिडियोमा चाहिँ कैद गर्न सकिएको छ, कैद गर्दैछौँ। र यो भिडियोले हाम्रा सन्तति, हामीभन्दा पछिका, धेरै पछिका हाम्रा सन्ततिहरूले पनि यसलाई चाहिँ हेरेर देखेर हाम्रो अहिलेको, पहिलेको अहिलेको यो कलाकृति परम्परा, हाम्रो लिम्बू भाषाको जुन कल्चर छ त्यो चाहिँ बाँचिरहन्छ, पछिका हाम्रा सन्ततिहरूले पनि सिक्छन् भन्ने चाहिँ मलाई आशा छ।
हजुरले यो अत्यन्तै महत्त्वपूर्ण अनि ज्ञानवर्धक सन्देशमूलक कुराहरू गरिदिनु भयो। अब जुन हजुरले यो बोलिरहेको अनि हेरिरहेको कुराहरूलाई तमाम दर्शक श्रोताहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
तमाम दर्शक श्रोताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू जसले चाहिँ यो पालामहरू हेर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ, उहाँहरूलाई म के सन्देश दिन चाहन्छु, के भन्न चाहन्छु भने हाम्रा बालबच्चाहरू, हाम्रा सन्ततिहरू, हाम्रा छोराछोरीहरू, हाम्रा नातानातीहरूलाई हाम्रो भाषा सिकाउँ। हाम्रो भाषालाई सधैँ सधैँ जीवित राख्नको लागि हामीले आफ्नो भाषा, आफ्नो कला, संस्कृति, परम्परा, हाम्रो वेशभूषाहरू लगाउन सिकाउनुपर्छ, लगाउनुपर्छ। र त्यो कुरालाई चाहिँ तपाईँहरूले निरन्तर लगातार रूपमा चाहिँ आफ्नो भाषा, वेशभूषा, कला, संस्कृति, पालाम, हाकपारे, ख्यालीहरू भन्न लगाउनुहोस्, सिकाउनुहोस्, देखाउनुहोस् र त्यसको बारेमा चाहिँ आफूलाई जे जति ज्ञान छ त्यो ज्ञान चाहिँ उहाँहरूलाई दिनुहोस्। यसो भएको खण्डमा चाहिँ हाम्रो भाषा, हाम्रो कला, संस्कृति, परम्परा चाहिँ युग युगान्तर जुगसम्म चाहिँ बाँचिरहनेछ, त्यसले चाहिँ बाँच्नलाई सहयोग गर्नेछ र त्यो सिकाउनुहोस् भन्न चाहन्छु।
हुन्छ, हजुरले असाध्यै सन्देशमूलक र महत्त्वपूर्ण कुरा हाम्रो दर्शक श्रोताहरूलाई राखिदिनु भएकोमा समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।